हेलो साथीहरू, नमस्कार सबैजनालाई र आजको यस भिडियोमा सम्पूर्णलाई स्वागत छ। र साथीहरू, आजको भिडियो चाहिँ आजकै मिति 2078 साल भदौ 11 गतेबाट नेपाल सशस्त्र प्रहरी बलले भर्ना मिति खुलाइसकेको छ साथीहरू। र त्यसमा कुन दर्जामा कतिजना कोटा खुलाएको छ, जस्तै महिलाको लागि कति कोटा र पुरुषको लागि कति कोटा र दलितको लागि कति कोटा र जनजातिको लागि कति कोटा र त्यसै गरी अन्यमा कति खुलेको छ भन्ने बारेमा म डिटेल रूपमा बताउन गइराखेको छु साथीहरू। र आशा छ हजुरहरूले यो भिडियोबाट केही सूचना प्राप्त गर्नेछ भन्ने र कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। र साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा बेल आइकन पनि दबाइदिनु होला। र त्यसै गरी हजुरहरूले यो भिडियो मन परे एक लाइक गरेर सहयोग गरिदिनु होला है त साथीहरू। अब लागौँ आजको विषयवस्तुतर्फ। नेपाल सरकार गृह मन्त्रालय सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विभाग मानव स्रोत निर्देशनालय भर्ना तथा छनौट शाखा हलचोक स्वयम्भू काठमाडौँ। नयाँ भर्ना सम्बन्धी सूचना प्रथम पटक प्रकाशित मिति 2078 साल 5 महिना 11 गते। सूचना नम्बर 01 भनेको 1 78 र 79 रहेको छ साथीहरू। र यहाँ सरस्वती पढेर सुनाउँछु साथीहरू म यो प्यासेज। सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेको साधारण उपसमूहतर्फ निम्न पदहरूमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्तिका लागि देहाय बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई आफूलाई पाएक पर्ने सशस्त्र प्रहरी बल नेपालको तोकिएको कार्यालयहरूमा दरखास्त फारम बुझाउन सकिने गरी दरखास्त आह्वान गरिन्छ। र त्यसै गरी साथीहरू, यहाँ 1 नम्बरमा रहेको छ दरखास्त लिने मिति 2078 साल 5 महिना 11 गते 10 बजेदेखि 2078 साल 6 महिना 10 गते 1700 बजेसम्म रहेको छ। र त्यसै गरी साथीहरू, यहाँ 2 नम्बरमा रहेको छ सम्पर्क मिति र क नम्बरमा छ सशस्त्र प्रहरी निरीक्षक मिति। सम्पर्क मिति चाहिँ अब निरीक्षकको चाहिँ 2078 साल 5 महिना 13 गते 11 बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक रहेको छ। र त्यसै गरी ख नम्बरमा रहेको छ सशस्त्र प्रहरी सहायक निरीक्षक मिति 2078 साल 6 महिना 13 गते 11 बजे दरखास्त फारम दर्ता गरेका सम्बन्धित कार्यालयहरूमा रहेको छ। र त्यसै गरी ग नम्बरमा रहेको छ साथीहरू सशस्त्र प्रहरी जवान मिति 2078 साल 6 महिना 13 गते 11 बजे दरखास्त फारम दर्ता गरेका सम्बन्धित कार्यालयहरूमा रहेको छ। र त्यसै गरी साथीहरू, सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेडका मिति 2078 साल 6 महिना 13 गते 11 बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकमा रहेको छ। र त्यसै गरी यहाँ 3 नम्बरमा देख्न सक्नुहुनेछ साथीहरू आवश्यक पद सङ्ख्या। र 1 नम्बरमा रहेको छ सशस्त्र प्रहरी निरीक्षक र यसको विज्ञापन नम्बर चाहिँ 01 78 79 रहेको छ साथीहरू। र यसको खुल्लामा चाहिँ कतिजना कोटा खुलेको छ भन्दाखेरि 40 जना रहेको छ। र त्यसै गरी यहाँ अमर अशक्त सप्रक सन्तति भनेको छ, यसमा 1 जना र महिला 7 जना र आज भनेको आदिवासी जनजाति 11 जना र मधेसी 9 जना र दलित 5 जना र पछि भनेको पिछडिएको वर्ग पिछडिएका क्षेत्र भनेको र यो चाहिँ 2 र जम्मा 75 रहेको छ। र त्यसै गरी यहाँ 2 नम्बरमा रहेको छ सशस्त्र प्रहरी सहायक निरीक्षक र यसको विज्ञापन नम्बर रहेको छ 02 78 79 रहेको छ। र यसको खुल्लामा चाहिँ 73 जनाको कोटामा खुलेको छ। र त्यसै गरी अमर अशक्त सप्रक सन्ततिमा चाहिँ 2 जना रहेको छ। र त्यसै गरी महिला 13 जना र आदिवासी जनजाति 20 जना र त्यसै गरी मधेसी 17 जना र त्यसै गरी दलित 9 जना र पछि भनेको चाहिँ पिछडिएको क्षेत्र चाहिँ 3 जना रहेको छ। र त्यसै गरी जम्मा 137 जना रहेको छ। र त्यसै गरी 3 नम्बरमा रहेको छ सशस्त्र प्रहरी जवान र यसको विज्ञापन नम्बर रहेको छ 03 78 79। र यसको चाहिँ खुल्लामा चाहिँ कतिजना कोटा खुलेको छ भन्दाखेरि 404 जना खुलेको छ साथीहरू। र त्यसै गरी अमर अशक्त सप्रक सन्ततिमा चाहिँ 8 जना खुलेको छ साथीहरू। र त्यसै गरी महिलामा 68 जना र त्यसै गरी आदिवासी जनजातिमा 109 जना र त्यसै गरी मधेसीमा 95 जना र त्यसै गरी दलितमा 51 जना र पिछडिएका क्षेत्रमा 17 जना गरी जम्मा 755 जना रहेको छ नेपालभरि। र त्यसै गरी यहाँ तल देख्न सक्नुहुन्छ क नम्बरमा सशस्त्र प्रहरी परिचरमा भान्से भनेको चाहिँ अब खाना पकाउने, यो बुझिहाल्नुहुन्छ हजुरहरूले सिम्पल तरिकाले। र यसको विज्ञापन नम्बर रहेको छ 04 78 र 79 रहेको छ। र यसको चाहिँ खुल्लामा 47 जना रहेको छ खुलेको। र त्यसै गरी अमर अशक्त सप्र क सन्ततिमा 1 जना र त्यसै गरी महिला 8 जना र त्यसै गरी आदिवासी जनजातिमा 13 जना र त्यसै गरी मधेसीमा 11 जना र त्यसै गरी दलितमा 6 जना र पिछेमा 2 जना गरी जम्मा 88 जना रहेको छ। र त्यसै गरी यहाँ ख नम्बरमा देख्न सक्नुहुनेछ साथीहरू, सशस्त्र प्रहरी परिचर केस कर्तक भनेको चाहिँ कपाल काट्ने हो साथीहरू। यसको विज्ञापन नम्बर रहेको छ 5 78 79 र यसको खुल्लामा चाहिँ 8 जना रहेको खुलेको छ। र त्यसै गरी सप्र क सन्ततिमा रहेको छैन। र त्यसै गरी साथीहरू महिलामा 1 जना र त्यसै गरी आदिवासी जनजातिमा 2 जना र त्यसै गरी मधेसीमा 2 जना र त्यसै गरी दलितमा 1 जना र त्यसै गरी पिछेमा छैन साथीहरू। र जम्मा 14 जना रहेको छ साथीहरू। त्यसै गरी साथीहरू यहाँ ग नम्बरमा देख्न सक्नुहुनेछ सशस्त्र प्रहरी परिचर कुचिकार। यो कुचिकार भनेको चाहिँ साथीहरू होइन, जस्तै अब बढार पुढार गर्ने त्यस्तै हो होइन, झाडुसाडु लगाउने। र यसको विज्ञापन नम्बर चाहिँ 06 78 79 रहेको छ। र त्यसै गरी यसमा चाहिँ खुल्लामा 7 जनाको कोटा खुलेको छ र अमर अशक्त सप्रक सन्ततिमा यसको खुलेको छैन। र त्यसै गरी 1 जना रहेको छ महिला, त्यसै गरी आदिवासी जनजातिमा 2 जना र त्यसै गरी मधेसीमा 2 जना र त्यसै गरी दलितमा 1 जना र त्यसै गरी पिछेमा छैन। त्यसै गरी जम्मा चाहिँ यसको कति छ भन्दा 13 जनाको कोटा खुलेको छ। र त्यसै गरी घ नम्बरमा देख्न सक्नुहुनेछ सशस्त्र प्रहरी परिचर सूचीकार। सूचीकार भनेको चाहिँ साथीहरू लुगा सिलाउने हो। यति भनेपछि हजुरहरूले सिम्पल तरिकाले बुझ्न सक्नुहुनेछ। र यसको विज्ञापन नम्बर रहेको छ साथीहरू 07 78 79 र यसको खुल्लामा 4 जनाको कोटा खुलेको छ र अमर अशक्तमा छैन। र त्यसै गरी महिलामा 1 जना र त्यसै गरी आदिवासी जनजातिमा 1 जना र मधेसीमा 1 जना र दलितमा छैन साथीहरू। र त्यसै गरी पिछेमा पनि छैन। र जम्मा यसको चाहिँ 7 जनाको कोटा खुलेको छ साथीहरू। र त्यसै गरी यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले ग नम्बरमा सशस्त्र प्रहरी परिचर चर्मकर्मी। र साथीहरू यो चर्मकर्मी भनेको चाहिँ जुत्ता सिलाउने हो। अब यति भनेपछि सिम्पल तरिकाले हजुरहरूले बुझ्न सक्नुहुनेछ। र यसमा चाहिँ यसको चाहिँ विज्ञापन नम्बर चाहिँ 08 08 78 79 रहेको छ। र यसको खुल्लामा 2 जनाको कोटा खुलेको छ र त्यसै गरी अमर अशक्तमा छैन यसको। र त्यसै गरी साथीहरू महिलामा यसको छैन र त्यसै गरी आदिवासी जनजातिमा 1 जना र मधेसीमा 1 जना र त्यसै गरी साथीहरू दलित र पिछेमा छैन। र यसको चाहिँ जम्मा 4 जनाको कोटा खुलेको छ जम्मा साथीहरू। र त्यसै गरी यहाँ च नम्बरमा देख्न सक्नुहुनेछ साथीहरू तपाईँहरूले सशस्त्र प्रहरी परिचर माली। माली भनेको चाहिँ अब फुलहरू बगैँचाहरू मिलाउने हो, त्यही नै हो साथीहरू। र त्यो यसको चाहिँ विज्ञापन नम्बर चाहिँ 09 र 78 79 रहेको छ साथीहरू। र यसको खुल्लामा 1 जनाको कोटा खुलेको छ र अशक्तमा अमर अशक्तमा छैन साथीहरू। र त्यसै गरी महिलामा पनि छैन। र त्यसै गरी साथीहरू यहाँ आदिवासी जनजातिमा 1 जना र त्यसै गरी मधेसीमा छैन, दलितमा पनि छैन र पिछेमा पनि छैन साथीहरू। र त्यसै गरी यसको जम्मा 2 जनाको कोटा खुलेको छ साथीहरू। र यहाँ अन्तिम लास्टमा देख्न सक्नुहुनेछ साथीहरू तपाईँहरूले जम्मा परिचर सङ्ख्या 69 र अमर अशक्तमा 1 र त्यसै गरी महिला 11 र साथीहरू आदिवासी जनजाति 20 र मधेसी 17 र दलित 8 र त्यसै गरी पछि 2 र जम्मा साथीहरू 128 रहेको छ। र साथीहरू आजको भिडियो यहीँ आएर अन्त्य गर्न चाहन्छु साथीहरू। कृपया भिडियो अन्तिमसम्म हेरेर सूचना प्राप्त लिनुहोला साथीहरू। र आशा छ हजुरहरूले यो भिडियोबाट केही सूचना प्राप्त गरेर होइन हजुरहरूले पनि नजिकैको सशस्त्र प्रहरी कार्यालयमा गएर इच्छुक व्यक्तिहरूले अप्लाई गर्न सक्नुहुनेछ, फर्म अप्लाई गर्न सक्नुहुन्छ भन्ने। र त्यसै गरी साथीहरू आजको भिडियोबाट बिदा हुन चाहन्छु म। Okay, bye, thanks for watching my video है त गाइजहरू।